चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
गाउँ बस्तीका खेत खेत रोपाइँ रैछ घन्की, बाया गडा साया चाल न्याराइ रैछन् मनकी। छुपछुप धानका पुता पाङाइने चोप्याको, हलीले साया र बाया रोप्द्याले रोप्याको। इचला मास गुराउँस डोब्न कुटाले खोप्याको, गाडा माइकी खानीपिनी मौनाले छोप्याको। खैला बल्ल मतरकन्ना बुङडा चुइकना, कुलाला पानीकी खोज कुलाममा सुइकन्ना। बाउस्याले खन्याका चाल पाङो लोटी रैछ, वर्षा पानी झम्क्याकै छ, देउडा घन्क्याकै छ। बास्याइका छन् किडामिडा, पन्छी उडेका छन्, उदायै छन् सूर्य पन, चन्द्र बुडेका छन्। बासाकी झल पड्न्या बेला झ्याउकिडी झनाया, जुनकिडीले बर्खा लाग्या संकेत जनाया। भ्यागु तलै उफड्डा छन् पानीका तालैनी, छल्क्याका छन् पाङाका राटा आल रे चालैनी। डाँडा काँडा काठ्या कुइडो बाट्टी लोट्याइको छ, साउना गडा इचलाले पानी गोट्याइको छ। रिमझिम वर्षा पक्की रोड गाडी गुड्याइका छन्, मनकी रहड ऋतुसँग नाता जुडेका छन्। रमाइला छन् सेरी जिउला, रंगीला छन् सेरी, मद्दिन आँखाकी धित यो रन बना ठेरी। कन्ज्यै कन्ज्यै लड्खडी हो, कन्ज्यै रे हौसै हो, अषाढको पाङो फिट्या यै हड जोसै हो। रोपाकी हर्याल पडी बगडका खेत, गुइली गुइली झाल पडी गई मस्किग्या बनबेत, गुइली गुइली झाल पडी गई मस्किग्या बनबेत। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। रमाइला छन् सेरी जिउला, रंगीला छन् सेरी, मद्दिन आँखाकी धित यो रन बना ठेरी। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीका आखर थ्या। माधव अवस्थीजीको साहित्यिक रचना थ्यो। जै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। गाउँ बस्तीका खेत खेत रोपाइँ रैछ घन्की, बाया गडा साया चाल न्याराइ रैछन् मनकी। खुबै निको रचना लेखिराइथ्यो। अषाढको आधा होइरैछ। रोपाइँ कैयौँ ठाउँमी सकिलै गई, जहाँ नहर लागन्थी अथवा जहाँ कुलो लागन्थ्यो, वहाँकी रोपाइँ सकिलै गई, जहाँ अगासैका पानीबठे भर पड्डु पड्डेछ, उनीहरू आफ्नै प्रकारको पीडा छ, आफ्नै प्रकारकी समस्या छ। त्यो समस्या भगवान, इन्द्र भगवान झट्ट है झट्ट टार्द्यौन्, हमरो लगै बिन्ती छ भगवानसँग। रे आजको कार्यक्रमकी लागि भणबर खुबै निको रचना पठाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई बहुत बहुत धन्यवाद छ। बझाङ बित्थड चिर जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर मालमौ जौ बसाहन। बेंगलुरु भारतमी छन्, परदेश भूमिमी रे वैं बठे आफ्ना गाउँ घरकी सम्झनाले खुबै निको रचना लेखिराइथ्यो। कुलाला पानीकी खोज कुलाममा सुइकना, खैला बल्ल मतरकना, बुङडा चुइकना। बहुत बहुत धन्यवाद, खुबै निको शब्द आखर जोडजाडबर हुक्का चिलिमलाई पठाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। सँगै बस्तेला बिन्ती छ।
8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका खुबै निका निका रचना छन्। पालो पालो सबैको रचना सुणाउला। रेडियो महाकाली एफएम कञ्चनपुरमी उत्पादन हुने यो कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै सुन्न सकिन्छ। यदि कोही कार्यक्रम तमले सुन्न छुटाहाल्या रे दोसर्या सुन्ने मन लाग्यो भने यो कार्यक्रम युट्युबमी गएबर लगै मज्जाले सुन्न सकिन्छ। नै बेलामा पानी पड्डो नै उब्जनी धरती शीर्षकमी एक रचना छ। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले सात समुद्र पारी युएई अजमान सहर बठे लेखिराइछ। भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर माल मौजौ बसाहन, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। बरिखा लाग्या रुडा पड्या वैशाख थ्यो पानी, सर्ककी डिठ सरकै छ किसानकी चानी। के गर्या हो प्रकृतिले इसी हुने झानी, रुडीभाडीले सुक्याकी छ अन्न दिन्या खानी। खेत जोतौँ त हडहडानो कसरी बाउनु हो, लाइखेती सुकेर गया खाली दुख पाउनु हो। नै बेलामा पानी पड्डो नै उब्जनी धरती, मरुभूमि मधेस भई खाडी हैलै बर्ती। पसिना बग्याका बग्यै हड धोयाका जसो, झ्याप्प झुप्प बिजुली छ झल्का लाउन्या तसो। आषाढ फुटन्या मूल पानीको थोपो नाइ, आकाश्या पानीका भर खेत रोपौँ रोपो नाइ। कुलो नहर कागजैमा पैसा भर गोजी, खेतालो खेतैन रह्यो को गरन्छ खोजी। न मल खाद समयमा न त बिउ बिजन, नै त उसा जुग जमाना नै रह्यो सिजन। 6 महिना खानाइ नपुग्दो 6 महिनाकी खेती, न कोइ तिद्या न कोइ भद्या किसानकी क्षति। जति दुःख गर्या पन खानाइकिलाइ ठिक्क, तबै त किसानी गद्या दिगदारिया झिक्क। नै बजारको व्यवस्था भ्यो उब्ज्याको बेच्चाकी, नै विकल्प किसानकी केइ रह्यो सोच्चाकी। न भाउ मिल्लो मेहनतको न त उसी कमाई, खाली कि गुजारा मात्रै सकिनैन रमाई। घर घरेडी पलटिङ भ्या इसै दिगदारीले, मौपाल्या गुजारा गर्यो जग्गा ठेकदारीले, मौपाल्या गुजारा गर्यो जग्गा ठेकदारीले। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना थ्यो। युएई अजमान सहर सात समुद्र पारी परदेश भूमि बठे सम्झिराइथ्यो। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर अच्यालको बसाइ। नै बेलामा पानी पड्डो नै उब्जनी धरती, मरुभूमि मधेस भई खाडी हैलै बर्ती। खुबै निको रचना लेखिराइथ्यो। हुन लगै यैपाली पानी नपडिबर जो बेड्नो छोड्याको ठाउँ थ्यो, त्यो ठाउँमी चिरा पडिबर जसा अब खप्टेरा धेकिरैथ्या बेली लगै तमले पत्र पत्रिकामी फोटो हेर्या हुना हो। फोटो के हेद्दु छ, हम त किसानैका चेला, हमरा अगाडिबठ आँखा अगाडिबठ खेतै खेत छन्, सप्पै चिरा पडेका खेत छन्। मन्नाइ नान कञ्चनपुरमी हो, थोक्काइ महाकालीको पानी आइबर सिँचाइ भएको ठाउँ, तर तै ठाउँमी आधा है लगै बर्ती घर बनिबर ठमठमाना होइया। अब रोपाइँ अद्दैकिलाइ खेतै ब काँ बाँकी लै रैछन्। बस त्यो नहर त अब घरका जुठा भाँडा धुनैकिलाइ अथवा कज्जै तसा मैला पुराना लत्ता धुनैकिलाइ मात्रै सीमित भया हमरा नहर, रे फोहोर खित्तैकिलाइ मात्रै नहर सीमित बनायो हमरा यहाँका मान्सले। घरमीको फोहोर पार लैया नहरैनी खिद्दियो, बग्जान्छ भन्यो नहरैनी खिद्दियो, तै चिजकिलाइ सीमित भयो। बाँकी घर जग्गा बेचियो, जहाँ खेत सिँचाइ लागन्थ्यो, जहाँ खेती हुन्थ्यो, तन सप्पै जमिनमी अच्याल घरै घर धेकिनान। आउन्या 10-20 वर्ष पिछाडि त नहरमी पानी मात्रै बग्दा रहेको रे नहरका ओल्तिर पल्तिरका जमिनमी घरै घर मात्रै धेकिने हो। खानु हमले कहाँ हो, के हो, त्यो न सोच घर बनाउने बालालाई छ, न जमिन बेच्या बालालाई छ। सरकार त कोही चिपाया होइयो, और बर्ती सरकारलाई के मतलब छ?
मेरो त कर्मै खोटो। मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुण्यो रे पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटोली ल्याउनाहान।
नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषा लै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब आजि हम देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दार्यौ। मेरा मनकी चाहना किसानलाई शुभकामना शीर्षक राखबर चिनाराम नेपालीजीको रचना छ। मेलौली नगरपालिका 1 देहे गुइला जर्कुरिठा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर माल मौजौ बसाहन। रे लेखिराइछ, लखपति करोडपति सबका बा हलपति, किसाननकी रक्षा गरुन् सात बहिनी भगवती। निङ्ला सैनी दाहिने हवन त्रिपुरा सुन्दरी, उग्रतारा बडीमालिका डोटी शैलेश्वरी। श्री मेलौली जगत जननी माता डिलासैनी, कृषकनकी छाया गर्या तम सातै बहिनी। दुःख सया दुःख पाया पाल्या ताल्या हमलाई, धान दिवसको शुभकामना, शुभकामना तमलाई। घाम भण्या न पानी भण्या पल्या सबको पेट, लखपति अरबपति गरिब हौन कि सेठ। भाट पाल्या भिखारी पाल्या पल्या चडा मुसा, प्रचण्ड घामका धूप दुख पाया कसकसा। भोक भण्या न निन भण्या नै पानीकी तिस, मिलीजुली खेती अर्या नै मनमा रिस। जौतिलकी हुम हुन्छे देउतानका गात, चामलकी मानिसका टीका लागि माथ। धन्यवाद छ किसान दाजुभाइ, धन्यवाद दिदीबहिनी, रोपाइँ अर्या माल पहाड खेत सेरा सैनी। जय किसान जय जवान जय विज्ञ विज्ञान, किसाननकी जय जयकार छ रख्या देशकी शान। देशका सिपाही पाल्या पुलिस कर्मचारी, व्यापार अद्या पानी भद्या पल्या छन् व्यापारी। तमले कृषि नअर्याले के खान्या थ्या भण, सुन खानु न हिरा मोती आफ्नाइ मनमा गुण। राजा पाल्या मन्त्री पाल्या पाल्या निका गट्टा, कृषि अर्या हाँसी हाँसी भिना सालकी ठट्टा। मलखादकी पूर्ति अर्दे नेपाल सरकार, मलजल अरी धान नले भरिरौ भकार। झिमझिम्या पानी पड्यो अषाढकी रात, बारीबट्टी है बज्ज लाग्या घोगानका पात। गडा खेत रोपाइँ लागि चञ्चल भयो मन, पानीकी खतपत तनरा लत्ता भिज्या छन्। देउर्या बौज्यू ठट्टा होली रोपाइँ गर्न्या बेला, बाँचिरौन अमर होइरौन किसाननका चेला। देवी देउता रक्षा गरौन यै मेरो चाहना, देशभरिका कृषकनलाई छ शुभकामना, देशभरिका कृषकनलाई छ शुभकामना। चिनाराम नेपालीजीको रचना थ्यो। बैतडी मेलौली नगरपालिका 1 देहे गुइला जर्को रिठा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुरमी बसाहन। रे बहुत बहुत धन्यवाद छ चिनाराम नेपालीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। बर्ख्या मास हरियाइलो आयो भरिभरि शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठे लेखी पठाएको रचना छ। भोपुर बझाङ पुर्ख्यौली घर। गाई पाल्या दै खान पाउना, चिउडा न त रुजाई, नहुना है पानी पन उसै चित्त बुझाइ। अषाढ साउनका मैना भ्यागुताको गौणी, फ्यात्त फुत्त वर्र पर्र रन्छन् दौडी दौडी। दुला भाइ र स्याप खुस्या गोमन करेत, मुसा खोज्न्या इल्चा मिल्चा कि मुलाई बरेत। आकाश भर्री बादलले खन्या जोत्या खेत, हिलो मैलो वर्षा मास काइँ काइँ रेतै रेत। ऐस्यालु किर्मडा काफल लेक पाक्या मेल, आरु आम लिची पाक्या मैदानमा बेल। कोइली गाउला कुक्क कुक्क बन्झुराउला न्याउली, हर्र्या हुन्ना पहाडमा लाली गुराँस प्याउली। स्याउपछि नास्पाती अब चिउरा पाक्या भिणा, घमक्क घामले सुख्या बाहिर किडामिडा। रंग फेरी प्रकृतिले ढकमकी रला, चिप्ला हुन्ना खोला खोल्सा इल्चा आँगन खल्ला। तोता मैना घोल पाडन्ना निकालन्ना चल्ला, वर्षा मास भर्री भर्री रन्ना उदा खल्ला। जति काट्यो उति आउला वर्षा घाँस चरी, हरियाइलो बर्ख्या मास आहा हरि हरि, हरियाइलो बर्ख्या मास आहा हरि हरि। बर्ख्या मास हरियाइलो आयो भरिभरि। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठै लेखी पठाएको रचना थ्यो। भोपुर बझाङ पुर्ख्यौली घर। बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। यो कार्यक्रम तमरो आफ्नै कार्यक्रम हो, तमलै भाग लिइसकन्छ, तमलै आफ्ना रचना पठाइबर। सुदूरपश्चिमका 12 लाख हैलै बर्ती श्रोता मित्र हुक्का चिलिमलाई सुणिबस्या हुनान रे 12 लाखसम्म आफ्नो विचार पुर्याइसकन्छ। महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीको जरमथलो, अच्याल रिठा चौपाता दार्चुलामी छन् रे वैं बठे हुक्का चिलिमलाई फर्की आउन्या हौ कि शीर्षक राखबर रचना लेखिराइछ। झलझली आँखामा रिट्टा उइ गयाका दिन, सम्झी मन बैरागी हुन्छ, भोक लाग्दिन निन। याद आउना बित्याका दिन झझल्को लाइझाना, नाइ सम्झाउलो भन्ना भन्नाइ आँखामा आइझाना। नान्छना कति निको हुन्थ्यो उन दिन नाइ रया, मन बैरागी बनाइगया सम्झना दिइगया। नै त केही काम गद्दु हुन्थ्यो, नै त केही झन्झट, पुगी झान्थ्यो सप्पै थोक चाइयाका बखत। नै त केहीको चिन्ता हुन्थ्यो, नै कसैकी डर, जि मन लाग्यो ति गरन्थ्या, कसैको नाइ कर। नै त केही बाध्यता हुन्थ्यो, नगरी नहुन्या, सोच्यो सप्पै पुरा हुन्थ्यो, नभयाले रुन्या। नै केहीको बन्धन हुन्थ्यो, नै दायित्व केहीको, नै कसैको ध्यान हुन्थ्यो, न उइको न यैको। आफ्नै दुनियाँमा हुन्थ्या, कसैको धानो नाइ, दिनभर खेल्लाइमा हुन्थ्या, वल्ला पल्ला दाइभाइ। नै त केहीकी चिन्ता हुन्थी, नै कसैकी डर, दिनभर घुमाइमा हुन्थ्या, दाजुभाइ मिलबर। गोरबाकरा चराउनाकी जंगल लैझान्थ्या, गोरबाकरा एकतिर छाडी आफू खेल्लाइमा रन्थ्या। कसैको सर खाइहाल्यो कि झिकै हुन्थी डर, हाम खेल्लाइमा भुलिझान्थ्या गोरबाकरा घर। कसैका सर खाया बरे कोइ त गाली दिन्थ्या, घर गया हान्या हुन झिक्कै डर लागन्थ्या। कभै काफल खान झान्या घामका धुपसित, आफू आफै कभै कभै कल गरन्थ्या कि त। कि कसैका अन्यौ गद्दु, कि फलफूल चोद्दु, दिनभर तनोइ काम हुन्थ्या, कि अनविधि गद्दु। गेदाई भुँडी छाडिदिन्थ्या गट्टो काम गर्यालै, सप्पैकिलाइ प्याराइ थिया अनबिदा भयालै। थोक्कै फाम आउन्या बेला स्कुल पड्डु गया, आज भोक हुनिन पेट कोका कोका रया। 5 सम्म पढन्या बेला सप्पै सँगै थिया, 5 पास होइझान्या बेला हाम सबै छुटिया। केही आजी सँगैमा रया 10 पास हुन्ज्यासम्म, आजभोल कोइ नाइति साथ छुट्टी गया जम्मा। आजभोल एकोलोइ रया नै साथ कोइ भया, बचपनका भयाका कुरा सम्झना रैगया। साल समय फेरि नाइग्या उन दिन बाइगया, दिन बितेर झानाइ रया, सम्झना दिइगया। बचपन सम्झियो भन्या मन पागल हुनो, याद आउनी खाइखेल्या ठाउँकी हृदयलाई रुनो। मुठा बाद परालकी, घुच्चा बाद गौंकी, यिन मेरा बितेका दिन फर्की आउन्या हुन् कि, यिन मेरा बितेका दिन फर्की आउन्या हुन् कि। महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीको जरमथलो रिठा चौपाता दार्चुला बठे फर्की आउन्या हो कि शीर्षक राखबर खुबै निको आफ्नो बचपनको सम्झनामी गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ महेश दत्त पाण्डेजीलाई। हुक्का चिलिमलाई आफ्नो बचपन याद दिलाइदिया हुनाले र तमरा बचपन सँगसँगै सबैले आफ्नो बचपन, आफ्नो बालापन, आफ्नो केटाकेटीका उमेरको याद सबैलाई आइ। त्यो याद कैलाई नआली जीवनमी सबै बर्ती सम्झिने पल क्षण भणेको आफ्नो बालापनको हो। बहुत बहुत धन्यवाद छ।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पारे पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता आएर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याएका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
अब देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। भरत बोहराजीले दशरथचन्द नगरपालिका 2 देही माण्डौ बैतडीको जरमथलो, साउदी अरबमी छन् रे वैबठे बरिखा मास शीर्षकमी एक रचना लेखिराइछ। हिउँ पड्यो हिउनका मैना, पानी पड्यो बर्खा, सबजना सुकेर छौ कि सबै निका घरका। बरिखा हुना कद्दु काँक्रा, बरिखाइ हुना घोगा, बेलुकाकी 8 बजी गई खाया छौ कि भोका। बरिखा रोपाइँका गाडा पाकेर धान हुन्छ, आउनाछ भदौकी गोरा घरतिरै मन हुन्छ। बरिखाइ हरियो घाँस, बरिखाइ हरियो घाँस, बरिखाइ लागि मेला, हुक्का चिलिम सुन्नाइ रया बेलुकी यै बेला। हिउनमा सुकेका मूल बरिखा फुट्टान, जेठमा लायाका घोगा भदौमा टुट्टान। बरिखा पलुनाइ हन् कि हाय हरिया दाबा, बरिखाइ हुन्छे गोरा पर्व कति निकी साबा। बरिखा साउनको मैना, बरिखाइ हुने तीज, हुक्का चिलिम बज्जोइ रयै नौ जिल्लाका बीच। बरिखा कृष्ण जन्मिएका, बरिखाइ धूप बत्ती, बरिखा ऋतु निको हुन्छ किसानका प्रति। बरिखा भ्यागुता बासा, बरिखा कुवा टम्म, मै रचना दिनोइ रौलो मेरा रनासम्म, मै रचना दिनोइ रौलो मेरा रनासम्म। साउदी बठै भरत बोहराजीको रचना थ्यो, दशरथचन्द नगरपालिका 2 देही माण्डौ बैतडीका मित्र। बहुत बहुत धन्यवाद भरत बोहराजीलाई। दिल कठाइतजीको एक रचना छ, गन्याबधुरा गाउँपालिका सकाइल डडेलधुराको जरमथलो, अच्याल भारत मद्रासमी छन् रे वैबठे एक रचना लेखिराइछ। कैल होली खेत रोपाइँ बिउ छोड्याको छैन शीर्षक राखबर। अषाढ मैना लगै जान जान लाग्यो, बर्खाको वर्षन्या मेघ कैतिर ब भाग्यो। सकाइल सेरी रोपाइँ हुन्ती यिन मैना लागन्ज्यै, हाँगा डाका लागिरन्थ्या औल आम पागन्ज्यै। पानी छैन सकाइल गाड खोला रोडा सुकी, दैव तुइले क्यालाइ गरी आब झिक्कै दुखी। बिउ कैल छोड्नु आब सेरी खेत बाँझै, पानी छैन बर्खा मास हे भगवान काँ छै। मूल पानी सुकी गयो धरम घर पनि, आधा जोबन इसोइ गयो दिन गनी गनी। धन्य हो कलिका युग रोइदिन भया काट्नु, धन पैसा सबै ठाउँमा दुःख काँ है साट्नु। बाँझोइ छ अदिया खेत मेघ छैन धरती, उदास मनमा छनै दुःख छन बर्ती।
इसोइ रैछ कलिजुग बज्या त भणन्थ्या, के के हुन्छ कलिजुग अर्ती त सुणन्थ्या। घरभरि मौ भरिगै खेत रैयो बाँझो, दुःख पडी दया दिहाल दैव तेरो खाँचो। कैल अब बिउ बिजाउनु, कैल होली रोपाइँ, सम्पत्तिका घर पैसा, विपत्तिका उपाय। बोल्ला त मनका कुरा हृदयका माझ, सबै ठौर यैपाली त भयो बाँझ बाँझ। न खानाकी पानी रह्यो, न त सुख जगत, दुनियाँलाई शीतल दिदे हे सृष्टि जगत। बर्खाका झिमझिम मेघ कैतिर भागी है, के मन उदासी बनाई कै चुरा लागि है, के मन उदासी बनाई कै चुरा लागि है। दिल कठाइतजीको रचना थ्यो। गन्यापधुरा गाउँपालिका सकाइल डडेलधुराका मित्र भारत मद्रास बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद दिल कठाइतजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका न्याउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे किसानकी समस्यालाई बुझ्देवन सरकार शीर्षक राखबर लेखिराइछ रे उनले धान दिवसको शुभकामना भणबर लै लेखिराइथ्यो। तर यो रचना हमले एक दिन पछा मात्रै कार्यक्रममी प्रसारण अद्द सके, क्याकि भणे थोक्का ढिलो पुगिरैथ्यो। बेलीको कार्यक्रम सुणाउन पाया भएले और बर्ती मजा आउने थी सुण्नाइकीलाई, क्याकि बेली धान दिवस थ्यो अथवा बेली दही चिउडा खाने दिन लगै भन्नान बेलीका दिनलाई। अषाढ 15, आज 16 गते दिनमी आज यो रचना समेटाउकै नाति। लागिगई अषाढकी रोपाइँ, पाकिग्या आम पन, आजै हो अषाढ 15, राख्याल्या फाम पन। रोपाइँकी धमाधम चली गरिहाल्या काम पनि, कृषि प्रधान नेपालको राख्याल्या नाम पनि। खेतका किनार बसी दही चिउडा खाइहाल्या, शुभकामना धान दिवसको खुसी मनाइहाल्या। धान भौतै फलिजाउन् भणी बिन्ती लै गरिहाल्या, दही चिउडा खाइबर भायौ पेट पन भरिहाल्या। भौतै काम भया पन आराम गरिहाल्या, खेतमा काम गद्द्या बेला ध्यान पनि दिइहाल्या। किसानकी समस्या क्या छ नेता थैं भणिहाल्या, नेता पन किसानका कुरा सुणेर माणिहाल्या। धानको बिउ बिजन पन किसानलाई दिइहाल्या, सिँचाइको व्यवस्था पन जाइँताइँ मिलाइहाल्या। धन्य हो प्रकृति लीला, धन्य हो किसान, किसानले पुर्याइरैछ सबैलाई खान। रात दिन भाँटा घोली अन्न कमाउनान, देशैभर कठै लाडी अन्न पुर्याउनान। किसानले काम नगर्या अन्न केइ फललो, सबैखिलाई खानापान कसेरी पुगलो। सरकारले बुझ्या बर किसानका कुरा, खाना पन होइजाने थ्यो सबैकिलाई पुरा। किसानै हुन् सबैकिलाई अन्न उब्जाउन्या, आफू भौतै दुःख पाई दुनियाँ हँसाउन्या। कृषि प्रधान देश हो भायौ यो हाम्रो नेपाल, यै देशमा छन् हेर किसानका बिहाल। न बजारमा बिउ मिल्लो किसानका मनको, किसानलाई खुसी दिने देशमा छन् को। इसो गर्यो पै हुन्या हो देशको विकास, अन्न पन पै फल्या हो खुसी भ्या किसान, अन्न पन पै फल्या हो खुसी भ्या किसान। धान दिवसको शुभकामना भणबर प्रेमराज पन्तजीले बेलीको कार्यक्रमकीलाई पठाइरहेथ्यो, तर हमर यहाँ एक दिन मात्रै ढिला पुग्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले। कोइलै समसामयिक रचना सकेले 2 दिन पैल्ली नभए एक दिन पैल्ली पठाइदिएले पै हम कार्यक्रममी मज्जासँग जै दिन सुणाउनु हो उसै दिन सुणाइसक्दा हो। रे तम लगै आफ्नो रचना हुक्का चिलिमलाई पठाइसकन्छ। तमरो रचनालाई हम 12 लाख लगै बर्ती श्रोतासम्म पुर्याउँला। शंकर सिंह बिष्टजीको एक रचना छ। आदर्श गाउँपालिका 4 भुवा गाउँ मटेला डोटीको जरमथलो, अच्याल भारत केरलामी रैछन् रे उइँ बठे सम्झिराइछ। 2 वर्ष नौकरी अर्या विदेशतिर धायो, पैसा पानी केइ ल्याइन उसै फर्किआयो। ऋण लाग्यो 5का दर, घाँटी लायो रसी, दिनदिनै भट्टीमा धायो, माउड्याइ अर्यो कसी। खानाकी गडैन घर न खेती लगाउन्या, बासाइ तक घर आयो उइ आँसु बगाउन्या। घरवारी बसाइका मुल्या जन अरै तसो, आमा बाउको भण्या माणेन चेलो लाग्यो कसो। स्वाइनी कुटी माइत धपाई छोरा छोरी रोई, हिट्टाइ बाटा माउणाइ अर्यो कुटी दिन्ना कोही। आमा बुवा बुढेसकाल नभन्याको मान्या, घरको बलिया हुन्या आफै सुन्या जान्या। तगदा खानाकी डिठ चोर जसी मती, घरकी बेहाल कसी हेद्दा यैखी गति। पछि मुल्या बुड्डी जालै घरै न घाटको, हगुल्टो मचाउन जसो छटैन छाँटको। ऋण पन बढन लाग्यो ब्याज्या गाड्यो पाँच, घरकी हालत कसी नुमाइ मान्नै लाज। प्यारी बोलाइ घर ल्याउनौ घरबार बसाउनौ, छाड्डौ दारुको पानी पैसा लै कमाउनौ। मेरो माया राखी राखी शिरसिन्दुर भरै, छोरा छोरी इजा हेर्या प्यारी तुइ काम रै। झान्या बेला आँसु पुछ जन रोया चर्की, जाइ हुनौ परदेश आब छिट्टै आउलो फर्की, जाइ हुनौ परदेश आब छिट्टै आउलो फर्की। शंकर सिंह बिष्टजीको रचना थ्यो, भारत केरला बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शंकर सिंह बिष्टजीलाई। घरमी हुइयासम्म घरबार बिगाडबर छाड्डीबार परदेशतिर लाग्याका एकजना परदेशीको कथा गीत भितरी थ्यो। आजको कार्यक्रम यत्तिकै अद्दाउ, भोल 8:05 मी भेटघाट अरला रे देउडा साहित्यकार मित्रका खुबै निका रचना छन्, आज सुणाउनु मन त थ्यो, तर समय सकिया हुनाले बिदाबारी माग्दु पड्डे भयो। भोल 8:05 मी भेटघाट अरला रे कुरडीकानी लगै अरला, गीत संगीत लगै सुण्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना लगै सुणाउला। एक रचना थ्यो, राजा गया रानी वन खेल्लाकी शिकार, लाग्यैन निशाना मृग आधा दिन बेकार। रुडाइलो जेठको मैना होइगैछ दोफरी, राजा बस्या पिपल छाया मनकी धोगरी। बाँकी हरफ भोलको कार्यक्रममी सुणाउलो। नमस्कार।